टाइट यार।
यो त कता नआउनु न।
So hello guys, welcome back to my YouTube channel. फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ यो मैले कसैको पनि युट्युब च्यानल वा कसैको भिडियोबाट रियाक्ट गरेको छैन। यो चाहिँ मेरो आफ्नै भन्दा पनि यो फेसबुकबाट लिएको मिम्सहरू हो। त्यो चाहिँ त्यसमा चाहिँ आज हामीले try not to laugh challenge गर्दैछौँ। त्यसको लागि फुल भिडियो हेरौँ अनि मजा लियौँ। अरू त म के नै भनौँ र खै, भिडियोमा सुरु गरौँ, प्रस्थान गरौँ। अनि मेरो यो युट्युब च्यानललाई अघि बढाउनको लागि तपाईँहरूको साथ सहयोग चाहिएको छ मलाई। पहिलाको भिडियो, पुरानो भिडियोमा जसरी माया, साथ, सपोर्ट र आफ्नोपन देखाइदिनु भएको थियो, यसमा पनि देखाउनु हुनेछ भनेर मैले पुरा विश्वास गरेको छु। त्यसैले मेरो च्यानललाई like, comment, share and subscribe please गरिदिनु होला है त। ल अब चाहिँ हामीहरू लागौँ भिडियोतिर। ल सुरु गरौँ है त भिडियो।
खोइ तिमीले त तिम्रो गाडी लिएर आउँछु भन्दै थियौ त। अबदेखि नबोलाउनै मलाई भेट्नु।
गाडी आमा।
कता हो त? टोयलेटमा त होइन नि?
नेपाली प्यारेन्ट्स अरे।
यहीँ रहेछ त।
मम्मी अरे।
गाउँबाट भेट्न तँलाई काकाहरू आउनु भएको छ।
एकछिन हगेर आउँछु कि म भेट्न। ल मम्मी के गर्ने? ल,
ओए, भित्रै आएर हग्दा
ए कत्रो भइसकेछ है बाबु। आमामा।
पहिला यत्रो थियो, अहिले यत्रो।
के हो आमामा, अन्त गु हेरेर क्या?
तँलाई खुट्टा ढोग्नु खुट्टा।
खोइ माथि।
टाइट यार।
यो त कता नआउनु न गयो कहाँ कहाँ यहाँ टोइलेटभित्र त।
अरे यार यो त हद भयो यार, हग्दैछ त्यहाँ यार। हग्दा हग्दै अनि मम्मी बनाइदिएर चाहिँ त्यो सायद अब एउटा पार्टको होला स्क्रिप्टको, ढुङ्गा हानेर भित्र गएर काकाहरू भित्र ल्याएर खुट्टा भित्र ढोक गराइदिइरहेको छ यार। ए
अब अर्को काकाको गु निस्किने बेला भइसक्यो।
अनि थाहा पायो साइला घरेको छोरा त मरेछ त।
ए काका
तल्लो घरेको
ल एउटा काखमै बस्न गयो क्या हो।
अनि माइलाको
मम्मी मम्मी हग्नु दिन्न।
बल्ल बल्ल भेटेको छु, कति पछि भेटेको छ।
वान पिस लाछे आकी छि झाडीमा, म्याक्सी उठाइ लान्छु म बारीमा, ओइ चुम्मा चुम्मा।
ओए झुमा त्यसपछि मलाई पालो।
यो मान्छे चाहिँ खतरा मनपर्छ है मलाई चाहिँ, यो नन्दा रन्डा, ओए रन्डा भन्ने यो मान्छे त लास्ट कमेडी गर्छ यार। ओए
ओए ओए ओए रन्डा ए रन्डा।
यहाँ यो भाँडा राख्नेलाई होइन, यसलाई हरियो रे क्या, निलोलाई।
अन्त हरियो त हरियो।
त्यो हरियो भए यो चाहिँ के त?
यो पनि हरियो।
बल्ल बुद्धि आयो होइन?
यो देख्न हरियो इको।
यार यो तपाईँहरूको घरमा हुन्थ्यो किन यो कसम, यो सायद उसलाई त्यो सबैको घरमा हुन्छ भनेरै होइन त्यो कन्सेप्ट बनाएको होला, तर मेरो घरमा नि यस्तै हुन्थ्यो कि मम्मीले होइन जहिले त्यो निलो बाल्टीलाई हरियो, त्यो हरियो बाल्टी लिएर आउँदा भाइ बाबु कपडा धुन पर्यो, हरियो बाल्टी कुन छ भन्दाखेरि त्यो निलो भइरहेको हुन्थ्यो कि, त्यो निलै त हो नि होइन र। तर मम्मीहरूलाई चाहिँ हरियो किन लाग्छ कि उमेर बढे सँगसँगै त्यो हरियो लाग्ने हो त्यसलाई, त्यस्तो त नहुन पर्ने हो, तर किन हरियो लाग्छ तिनीहरूलाई चाहिँ? मेरो घरमा नि त्यस्तै हो कि उसकोमा नि हुँदो रहेछ सायद, त्यही हो र यस्तो म्याचिङ भएको। के हो?
ये चाबी कहाँ लगाऊ?
ए गाडी सिकाउन,
क्लच पे लात रख के वो बटन दबा दे, स्टार्ट हो जाएगी।
के हो छोट छोरीले गाडी ठोकिदिन्छ भनेर डराएर पसिना
गियर लगा अब। धीरे धीरे क्लच पे लात हटा। हाँ हाँ धीरे धीरे, हाँ सीधी जान दे, अभी सीधी जान दे। हाँ काट अब, काट काट काट। अरे मेरी गाड़ी है, काट। अरे
अबे यार काट अफ भनेको त आ टोकिदिरहेको छु। ए भगवान, ए भगवान, है तेरिका सकिन्न केटीहरूलाई। हे भगवान।
उतर नीचे उतर। अरे इधर से नहीं उतर, तो उतर जा गेट खोल के।
कठै बिचरा सातो भयो यार।
ओइ तल बसेर खा त।
ह्या मम्मी, बल्ल तल्ल डाइनिङ किनेर ल्याएको, त्यही पनि माथि बसेर खाँदिनँ हुन्न।
ओइ पाखे, तँलाई माथि डाइनिङ बसेर खा भने त कुर्सीमा बसेर पो खा भने त।
सजन दाइ।
छैन भन्दैछु जा।
अन्डी मन्डी चलो।
के हो यो बाटो? मन्त्रीज्यू के हो बाटो? अनुहार जस्तै बाटो
मन्त्री हेर न फेरि।
ओ यो शेरबहादुर देवाको छोरो हो।
किन त्यस्तो भन्थ्यो र? शेरबहादुर देउवाको छोरो हो भनेको त्यो त्यसरी बोलेर बिचरा कस्तो भनेको यार, देशको मन्त्री अरे। यो भाइहरूले चाहिँ माथि त्यो लेख्दो रहेछ है कन्सेप्ट चाहिँ ठ्याक्कै यसको बारेमा भनेर।
म लेफ्ट ह्यान्ड हुँदा हुँदै तँ राइट ह्यान्ड किन बढेको?
के
तँ राम्रोसँग बोले, हाम्रो मन्त्रीज्यूको अनुहार कुच्चे पनि बाटोको अनुहार कुच्या छैन।
म मेरो बाउको बाउको छोरा भने तैँले बोलेर ओइ के कसरी
भएन, सक्यो, चुप।
पागल हो यो चाहिँ यिनीहरूको यो एकदम भाइरल
मेरो यो दुईटा टी सर्ट ट्र्याक भयो, कति भयो दाइ?
तिम्रो 5000 भएछ। अहिले चाहिँ हाम्रो एउटा अफर चलिरहेछ।
कस्तो अफर दाइ?
ह्यान्डसम केटाहरूको लागि हामीले 1000 रुपियाँ चाहिँ छुट गरिरहेको छौँ।
ह्यान्डसम केटाहरूलाई मखै।
1000 रुपियाँ पुगेन नि तपाईँको।
अनि दाइ अफर?
यो त ह्यान्डसम केटाको लागि मात्र हो नि।
बिचरा ह्यान्डसमै छ त।
आउँछ लेख्न आउँछ के आउँछ?
2 1 2 आउँछ।
भन्न।
2 1 2 2 2 2 2 3 2 2 4 2 2 5 2।
के हो, 2 2 2
बुढीले राति 1-2 बजे मेसेज छोडिराखेको रहेछ। के हो बुढा, कल गर्दा त उठाउनुहुन्न त, कान्छी ल्याएर बस्नु भएको छ कि क्या हो रे? बुढीलाई के थाहा, म टन्न मातेर उतान टाङ लाएर सुतिरहेको थिएँ भनेर।
ओइ के हो सोल्टीहरू यार, उहाँ मान्छे अगाडि छाती मरेको हो क्या उनीहरू? मिम हेरेर मजा आइरहेको छ, टाउकोमा कस्तो पड्का प्याट्ट पड्काइदियो।
मम्मी पल्लो कोठामा गर्मीले मर्ने बेला
यो मान्छेहरू चाहिँ खतरा भएर भयो क्या आजकल। यो मान्छेहरू जताततै मिम आइरहेको हुन्छ कि। यसको कन्सेप्ट फेरि माथि लेखेको छ गर्मीमा फ्यान अरे, मम्मी आमा छोरा होला।
चाहियो।
के हो गर्मीले मर्छ यहाँ? आफूलाई गर्मीले यहाँ मर्नेलाई त हावाले फ्यानै दिएको छैन यहाँ। कस्तो दिन्छ, यहाँ थोरै दिएको छ।
दिइरहेको त नि। खोइ म
सुन्नुभयो, हावाले फ्यानै दिए होइन, फ्यानले हावै दिएको छैन भन्न खोजेको होला, हावाले फ्यानै दिएको छैन भने कहाँको यत्तेरिका।
हुँदैन, पक्रियो, म यहाँ तँलाई दिन्छु।
पङ्खा लिएर ओए
तँलाई हावा दिन्छु। ल यसले पुरै पुरै सुत आज राति र भोलिलाई पनि पुरै।
हावा दिएको र भोलिलाई पुरा।
मजाले यो यसरी खोलेर भन्नुपर्छ अनि।
ए अझ भर्नु पो भन्छ त छोरा पनि। कस्तो कहाँबाट आएको होला दिमागमा?
यो मोबाइलमा वाइफाईको पासवर्ड कसरी हाल्ने सिकाइदिनु त मलाई।
लेकिन एक सेकेन्ड।
पहिले सेटिङमा जान। सेटिङमा गइस्? अब माथि हेर, के देखिस्?
भित्ती।
के भाषा हो यो फेरि? ए यो त फिलिपिनो भाषा हो, नेपाली रहेछ यो है।
Baksak mo ng barbell.
विदेशी भिडियो आएछ है, अघि इन्डियाको, अहिले फिलिपिन्सको। ओए खुट्टा, ए नक्कली खुट्टा बनाइदियो, त्यो पछार्न लागेको रहेछ।
Oh, sampalin mo lang. Oh. Ayun. Ipit. Ipit ng paa. Ano? Ano?
नक्कली खुट्टा बनाएर त्यसले त्यहाँ त्यो डम्बेल के सिमेन्टले बनाएको डम्बेल पछारिदिएछ, त्यसलाई चाहिँ रियल हो जस्तो लाग्यो क्या। बिचरा निद्राबाट उठेछ, त्यसलाई त एकदम रियल जस्तो लागिरहेको छ यार। अनुहार हेर्न न।
Ano? Ano?
Tatanggalin ko.
Ipit, ipit. Oh, labas ng laman. Oh. Ano, bali.
Bali yan, bali.
Bali.
Ano to?
Oh, bato ba, bato ba?
Heart attack आउला त्यसलाई यार।
Masakit eh, oh.
Ayan na, isa pa na, isa pa.
Paray! Ano ba?
दुईटा खुट्टाले हिँडिरहेको छ, त्यसलाई त थाहै छैन अझ। गाली गर्दैछ त बान भन्दै।
हल्ला नगरे, अस्ति झगडा परेर नगरे।
फेरि आयो झगडा अरे।
ओए खाते।
ओइ भाइ,
के बनाउँछ यिनीहरूले भिडियो यार।
मैले होइन, ऊ त्यसले भने ऊ।
ल।
तँ पनि त्यसको साथी होइन?
हो, तर मैले भने होइन।
एउटा अन्धा रहेछ, एउटा अब त्यो अपाङ्गको पुरा क्यारेक्टर।
ए, यो चाहियो भने छोड छोड, तँलाई केही आउँदैन, छोड छोड। के पकाएको यो? चामल जति सबै फ्याँकेर पानी मात्र उमालेको छ।
तातो छ त।
यो के हो यो? झन् टमाटर प्याज हालेर बना भनेको के हो यो?
कन्सेप्टको नाम लभ म्यारेज। यो मान्छेहरूले चाहिँ तपाईँहरूले कस्तो सजिलो, मैले चाहिँ है एकदम सजिलो तरिकाले बुझिरहेको छु। यिनीहरूले कन्सेप्ट बनाउने अनि भिडियोको माथि टाइटल लेखिदिँदो रहेछ कि यसको बारेमा भनेर, त्यो ठ्याक्क पढिसकेपछि यिनीहरूको एक्टिङ ठ्याक्कै क्लियरली बुझ्ने के। मैले चाहिँ त्यस्तो फिल भइरहेको छ, त्यही भएर यिनीहरू एकदम भाइरल भइरहेछ। सायद सबै मान्छेहरूले बुझ्नको लागि सजिलो भइदिएको भएर होला त्यस्तो चिजहरू धेरै भाइरल हुँदो रहेछ क्या छिट्टो। लभ म्यारेज अब हेर्नु, त्यसलाई खाना पकाउन आउँदैन भनेर त्यो प्याज स्याज त्यत्तिकै मासुमाथि हालिदिएको छ।
यो टमाटर,
ग्यास पनि नबाली काँचै छ सबै।
यो अदुवा, यो धनियाँ,
दाल खोइ, दाल यो हो, यो के हो? जीवन जल जस्तो बनाएको छ त। आम्मामा,
जीवन जलहरू।
कस्तोलाई बे गरेर त माइत माइत जा त, माइत माइत जा, माइत जा।
ऊ फेरि आयो गरिबको
त्यो मुकबाङ के के भन्छ त्यस्तो भिडियो बनाउन हामीले। आम्माको यस्तो भाइरल हुन्छ नि त्यो सर।
दामी हुन्छ।
पैसा
5 रुपियाँ मात्र छ यार।
5 रुपियाँमा मुकबाङ।
गाइस, आज चाहिँ हामी मुकबाङ भिडियो बनाउँदैछौँ होइन।
5 रुपियाँमा मुकबाङ। त्यहाँ हेर्नु न मुकबाङ फेरि के के बनाउँछ त। मामा चाउचाउ राखेछ अनि पानी राखेछ दुईटा त्यो काँसको थालमा।
यहाँ छ हाम्रो मामा चाउचाउ। अनि त्यसपछि
त्यो पनि एक प्लेट पनि छैन।
पैसा छैन। ल फर्स्टमा चाहिँ हामी पानी खान्छौँ।
अर्कोले फेरि सोच्दैछ के हो यो भनेर।
खा न तेरो बाजे।
अनि यस्तो पनि हुन्छ
हुन्छ त हुन्छ। ल 5 रुपियाँ कति चाहियो?
हो त, कहाँको केटाहरू होला है यिनीहरू यार, यस्तो दिमाग यार कस्तो नै आउँछ होला।
यस्तो चाहिँ ओइ
त्यो पनि एक्लै खाइदियो क्या।
यो भएन।
ए मुखबाङ त मुक्का हाना हान पो भयो त यार।
दाइ एक्सट्रिम छ,
मुकबाङ मुकबाङ भन्दा त त्यो त मुक्का हाना हान पो भयो त यार त्यहाँ 5 रुपियाँको चाउचाउमा।
ल दिनु।
यो पनि तिनीहरू रहेछ अनलाइन अरे।
खाब्रे होइन त, सिन्धुली अनलाइन।
अनलाइन।
अनलाइन दिनु न, के भएर दिनु त तपाईँको?
ए अनलाइन पेमेन्ट गर्न लागेको रहेछ क्या। ल हेर त्यो अनलाइन पेमेन्ट गर्न लाग्यो। अब त्यो फनी पार्ट चाहिँ त्यो मेन पार्टै यही रहेछ क्या। अनलाइन टाइटल भयो होइन यिनीहरूको, अनि मेन पार्ट चाहिँ अनि अनलाइन पे गर्न खोज्दाखेरि यस्तो फोनले पे गर्ने मेन ओए यिनीहरूको दिमाग यार, ओए खतरा यार।
भएन क्या हो?
के नाम हो यिनीहरूको गाइज यार, कमेन्ट गर्नु पर्यो यार।
खोइ तपाईँको ब्याङ्कको छैन क्युआर?
ए भाइ तिम्रो फोन ल्याउ त। अनि यस्तोबाट नि क्युआर हुन्छ भाइ यार।
के भयो? ब्यालेन्स सक्यो हुनु पर्छ त।
ब्यालेन्स सक्यो होला अरे।
मेरो एनसेलको सिम छ कि यसमा?
एनसेलको सिम छ अरे भोसडी।
ए भाइ के कसरी रिचार्ज हाल्ने थेट भाइ?
अनि मम्मीले मलाई यही किनेर ल्याइदिएको छ, एससीमा पास भयो भनेर।
ओ फुच्चे, तेरो नाम के हो?
एसीमा
पागल हो। फेरि भन् त, पागल हो। त माया फुच्चे बढी भए।
यो चाहिँ सायद अर्कै मान्छे हो क्या, तर यसको नि कन्सेप्ट यहाँ माथि लेखेको छ पागल हो अरे, अनि त्यो क्रसलाई चाहिँ पागल होइन भन्ने बुझियो, त्यो सागर हो अरे लास्टमा। अब यहाँ के भन्दैछ है यसको पुरै हेरौँ।
पागल हो, लामो पागल मु।
ला पिट्दियो यार। पागल भनेर क्या।
लादीको दान काँधेको तोला, मेरो नामले पागल हो। लालीको बान खातेको थोला, मेरो नाम पागल हो।
तोतले।
राडीको बान खातेको छोरा, मेरो नाम सागर।
कस्तो खतरा खतरा दिमाग होला यिनीहरूको।
भइसक्यो।
फेरि अनलाइन।
कस्तो राम्रो गीत गाइदिएर, कुन भाषा गीत हो यो?
भोक लागेर के पैसा चाहियो अरे।
पैसा? ए किन क्यास दिइरह भने अनलाइनको जमानामा यहाँ डेबिट कार्ड छ त। ल भाइ जम्मै।
के होला?
तिमी चाहिँ किन यस्तो?
तिमी हेर न, यो केटी कस्तो लाग्छ?
ओए यार।
तिमी बाहेक कहाँ अरूलाई हेर्छ भने कस्तो कुरा अरे?
ए हेर न।
के पनि भन्दैन होइन?
साँच्ची केही पनि भन्दैन, जे होस् मलाई तिमीले अनेस्ट आन्सर दिनु पर्यो है त।
ए, उसको अलिकति फिगर चाहिँ राम्रो जस्तो छ।
किन आयो?
मैले के भने?
अरे यार, केटीहरूलाई बुझ्न सकिन्न।
पानी पऱ्यो त झन् रोमान्टिक।
रोमान्टिक त हुन्थ्यो कि।
फेरि केटाहरू त्यही नै आयो, रोमान्टिकहरू रोमान्टिक।
होइन, हेलो।
तेरो टिमको घर बगाइसक्यो बारीले, छिटो आइज घरमा।
ए ल ल, म आएँ।
ओ बेबी, कहाँ जान लाग्यो? अझै पानी परेर अझै रोमान्टिक हुन त बाँकी छ।
टिनको घर बगाइसक्यो तँलाई रोमान्टिक।
हाँ, बाकी सब तो ठीक है, मगर आपकी कमजोरी क्या है? वो मुझे ना गुस्सा जल्दी आ जाता है। क्यों? फिर वही बात।
गाडी किन रोक्नु भएको?
त्यति नै अगाडि त्यत्रो ट्राफिकहरू भएको।
कस्तो कस्तो मान्छेहरूको दिमागमा आउँछ होला है अब है, फेरि वही बात भन्दै चड्काइदिइहाल्यो। अब यहाँ फेरि अब ट्राफिकबाट बाल बाल बच्यो अरे। अब यहाँ के छ है अब यिनीहरूको फेरि?
अन्त हेलमेट छ त तपाईँको?
अनि हेलमेट मात्रै भएर हुन्छ लाठी, गाडीको कागजहरू परेन।
लाइसेन्स चेकिङ रहेछ अनि गाडीको कागज नभएर चाहिँ भाग्न खोजेको रहेछ पछाडि।
के गर्ने त अन्त?
500,000 रुपियाँ फाइन तिर।
बाइक होला, बाइक टँगाएर। दुर्गेश थापाको गाना रहेछ यो, क्या खतरा गाना बनाएको यो, म भर्खर सुन्दैछु यार। आन्टीहरू फेरि क्या जोसमा हेर या, यता अर्को आन्टी, यता अर्को आन्टी, आमा क्या दिइरहेछ है या फुलमा। यो गाना खतरा छ त यार, रिसको बेलामा अरे तिजको बेलामा अरे, कस्तो क्याची गाना।
उता हेर, कपीमा हेर। यसरी हो बी, त्यो बी हो कि डी हो? कतिचोटि भन्नुपर्ने तँलाई? हँ, ए बी नै पो रहेछ त अब।
बिचरा पिटिदिरह यार, बीलाई बीलाई बी भन्दा पिटिदिरह, सरी अरे लास्टमा।
सरी है, सरी। पिट्ने बेला पिट्यो, सरी भन्छ। आज मन भनिदिन्छु। मलाई पनि हान, मलाई पनि हान, ल हान, हान, आइज।
आजबाट हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड।
Last option.
Baby भनेर बोलाउँछ, रेस्पेक्ट गर्छ, तपाईँ हजुर भन्छौ। Okay baby.
को केलाई म्यासेज गरिरह? ओइ मा, च्याट जिपिटीलाई म्यासेज गरिरहेको छ यसले। च्याट जिपिटीलाई त्यो म्यासेज गरेर बेबी भन के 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 भन भनेर म्यासेज गरिरहेको छ। उताबाट फेरि ओके बेबी अरे।
अब सिर्फ मलाई I love you भन्नु। I love you too baby.
यार, अन्तिम उपाय।
ਹੁਣ ਤੁਸੀਂ ਭੈਣ ਭਰਾ ਹੋ ਗਏ ਹੋ, ਠੀਕ ਹੈ?
त्यहाँ पढ्नु है, bro shocked to know his neighbour is now his sister. त्यो पन्जाबीमा नि भनिरहेको छ अलिअलि बुझ्यो, तुसी बहन भरा हो गयो भने दाजु बहिनी भयो यस्तो टाइपको भनिरहेछ। फुच्चेलाई चाहिँ सराइरहन्छ, सराखी लगाइदिएको। ए फुच्चे एकदम सक पाजी। ए हात झड्किरहेको छ। ए राम, ए राम, यो त स्क्याम भयो। देख्यो गाइस, देख्यो देख्यो, तिमीहरूले देख्यो त्यहाँ? एकचोटिमा देख्दैन, तपाईँहरू दुईचोटि हेर्नुभएको छ। त्यहाँ दुईवटा भेडाहरू जुध्न लागिरहेको, उतापट्टि अर्को रियल भेडा जुधिरहेको छ, हेर्नु है। देख्यो नि होइन दुईजना।
दिदी, रोनाल्डो भन्नुहोस् त।
हजुर?
रोनाल्डो।
रोनाल्डो हुन्न, हुन्न।
भन्नुहोस् ल।
किन त्यस्तो
के अरे?
रोनाल्डो।
साँच्चै गाह्रो रहेछ यो आन्टीलाई बिचरा यार। रोनाल्डो भनेको त्यहाँ त छुट्टै केही कुरा निस्केला जस्तो छ।
ट्राई गर्नुहोस् न ल, रोनाल्डो।
रोनाल्डो।
अगर इस घर में कोई प्रेत आत्मा है
तो मेरे सामने आए। मैं आदेश देती हूँ, अगर इस घर में कोई प्रेत आत्मा है तो मेरे सामने आए।
ओए सो सिरियस। चतुर भूत अरे नाम त्यहाँ अरे कम। ओए खतरा त भूत नि। अब
बाबा।
घबरा मत बच्चे, तू बस इसके पेट से उंगली मत हटाना, ये हमारा कुछ नहीं बिगाड़ सकती है।
ओए पानी पानी भयो।
कौवा उड। Tata good bye.
ए राम राम राम, कौवा उड भनेर उडाइदियो। यो हामी सानो सानो खेल्थ्यो नि, चरा उड्यो त्यो उड्यो भन्ने टाइम दुईजना यसो गरेर बसिरहेछ, कौवा उड भनेको त अरे औला नै हट्यो, काम तमाम फिनिस। ए राम, आउट भयो दुईजना आउट।
काठमाडौँको हाम्रो काम सक्यो, अब हामी जानुपर्छ।
लालाजी।
घर।
कहाँ?
घर।
कता?
घर। ठोक मगर ठोक।
बड़ा होके क्या बनना चाहते हो?
हम तो बड़ा हो गया, अब 3 फुट जमीन के नीचे जाना चाहता है।
अरे चाचा, चाचाले हँसायो, चाचाले हँसायो। के लेखेछ, के लेखेछ, के लेखेछ? सी पक्कै त्यो अरू केटीसँग बिजी होला, मिन वाइल बोइज। केटाहरू पनि पुरा चस्मा सस्मा लगाएर फेटा भेडेर जुत्ता हातमा लिएर के गर्दै? क्या खतरा सेम आवाज निकालेको यार। अब उहाँ चाहिँ बुझ्नुभयो होला होइन मैले के भन्नु। अब पक्कै पनि त्यो केटी अरूसँग बिजी छ होला अरे, अरू केटीसँग बिजी छ होला अरे। मिन वाइल केटाहरू चाहिँ आफ्नै पारामा छन्।
ए भेना, आज त मौसमले नि च्यालेन्ज गरेछ।
ओए नन्दा नन्दा, यो मान्छेले के कमेडी त खतरा कमेडी बनाउँछ।
हजुरले उताबाट रक्सी
अब के आइरहेछ, अब यहाँ के आइरहेछ हेरौँ है।
ल्याउनु, सितन बोकेर आउँछु, सँगै खानु पर्छ ल।
सितन
कस हो साली नानी कस, आज त साली भेना
उता सितन बनाउँदैछ यो मुलाले, फेरि त्यो भिडियो त्यो एडिट गरेर कस हो कस भन्दै पानीको बोतलमा कस हालेर आएर रक्सी। ए यार यार यार, ए कहाँबाट आउँछ यिनीहरूको दिमाग?
है खान पर्छ।
हेलमेट लाएर रेडी छ।
आज त मलाई धेरै चिज खान लेखेछ।
ऊ
ए बचाउनु बचाउनु भाइ भाइ भाइ,
अब साली भेनाले के के गर्ने, के के खाने हुनु हो यार, हेत्तेरिका।
ल बचाउनु प्लिज प्लिज बचाउनु मेरो बचाउनु।
कसरी मुख धुनु न यस्तोमा?
मुख धुन आउँदैन यसरी धोई। मुख धुनु न आएको तँलाई।
हे भगवान,
खोलामा माछा असाला नदी मच्चालाई नचाला।
खोलामा माछा बुझो न नचल तेरो थुतुना।
के लेखेछ यहाँ? मैं दुनिया के किसी भी कोने में क्यों ना चला जाऊं, प्रब्लम मुझे ढूंढ ही लेती है। अरे त्यो त टाढा आइरह, सबै नर्मलै देखिरहेको छ त। हो यो चाहिँ हो त्यो कसम, यो सिसिटिभी भएको हुन्थेन भने त्यो कसरी फुट्यो भनेर कसैले पत्याउँथेन होला त्यो है। कसले पत्याउने त्यो आफै खस्यो भनेर कसरी कसले विश्वास गर्थ्यो होला। आमा छोराको फेरि के भइरहेछ?
कहाँ गएको त्यो बन्चरो बोकेर?
बन्चरो बोकेर वन चोर्नु गएको नि।
एउटा केटीको मन चोर्नु सक्दैन, वन चोर्नु जान्छस् न? दाउरा चोर, घाँस चोर।
आमै कडा यार, आमै कडा, एकदम कडा आमै। बन्चरो लिएर कहाँ हिँड्यो, बन्चरो वन चोर्न अरे। तैँले भनेर म त हाँसो मात्र लाग्यो। छ्या। ए भगवान। र यसैसँग भिडियो पनि सकिएको छ। अब मजा आयो, एकदम मजा आयो। यो पनि एकदम आज चाहिँ मुडै फ्रेस भयो है। मिम्सहरू पनि एकदम कमेडी सर्ट्सहरू पनि एकदम रमाइलो रमाइलो टाइपको थियो। ट्राई not to लाफवाला च्यालेन्ज थियो, तर हँसाएरै मारे आजको दिन र एकदम मजा आयो। र भिडियो पनि सकिएको छ। अब तपाईँले भिडियो अन्त्यसम्म हेरिदिनु भयो, धेरै नै खुसी लाग्यो।
र यसरी नै माया, साथ, सपोर्ट देखाइराख्नुहोस्। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। फेरि पनि यस्तो रमाइलो भिडियो लिएर म तपाईँहरूको माझमा आउनेछु। हस् त, त्यतिन्जेलसम्मको लागि बाई बाई।